एउटा इन्ट्रेस्टिङ स्टोरी छ। ब्रेभ न्यू वर्ल्ड भन्ने एउटा बुक थियो आजभन्दा 100 वर्ष जति अगाडि।
ए ओके।
फ्युचरको एक्सप्लेनेसन भएको एउटा बुक थियो, जसमा चाहिँ एउटा फ्युचर इमेजिन गरिएको, फिक्सन नै हो।
फिक्सन। ओके।
अनि त्यसमा एल्डस हक्सली भन्ने राइटरले चाहिँ सोमा भन्ने ड्रगको बारेमा भन्नुभएको थियो। अब यो सोमा भन्ने ड्रग चाहिँ खास भन्ने हो भने हाम्रो कोइन्सिडेन्टली सोसल मिडिया एपसँग मिल्न जान्छ, होइन? त्यसमा चाहिँ के थियो भने कसैलाई चाहिँ केही पेनफुल एक्सपिरियन्स छ भने चाहिँ, होइन, आफूले त्यो भोग्नु नपरोस्, होइन, आफूलाई एउटा एस्केप पाउनको लागि, होइन, त्यो ड्रग मान्छेले युज गरेर पेनबाट एस्केप लिनलाई अथवा इन्स्ट्यान्टली कुनै ग्रेटिफिकेसन पाउनलाई, एकछिनमै मलाई आफ्नो मुड राम्रो बनाइहाल्नु पर्ने छ भने त्यसको लागि, होइन।
पेनबाट एस्केप लिनलाई।
यो चाहिँ त्यो बुकमा चाहिँ एउटा सोसल कन्ट्रोलको लागि युज भएको ड्रग थियो, होइन?
ए।
अनि एउटा रियालिटी डिस्टोर्सन गर्ने ड्रग थियो। र सोसल मिडियाले एक्चुली केमिकल ड्रग त होइन, तर केमिकल पाथवे सेम एक्सप्लोइट गरिरहेको छ र सेम कुरा भइरहेको पनि छ, होइन? एउटा एडिक्सन, एउटा डिपेन्डेन्सी ल्याएको छ, होइन? हाम्रो इमोसनको रेगुलेसन गरिरहेको छ, हामीलाई एउटा एस्केप प्रोभाइड गरिरहेको छ, होइन? सो इभन 100 इयर्स अगाडिको इमेजिनेसनमा पनि यो एउटा मोडर्न ड्रग हो सोसल मिडिया चाहिँ, मोडर्न सोमा।
मोडर्न सोमा।
र कोइन्सिडेन्टली सोसल मिडिया एप र सोमा चाहिँ सेम एक्रोनिम भयो पनि, होइन?